छ। पूर्व समिति शङ्कर कुमार बस्नेतको पहलमा करिब 15 वर्ष पहिला नगर विकास कोषबाट ऋण रु 3 करोड 3.5 करोड 3 करोड 50 लाखले मुहानदेखि ट्याङ्कीसम्म पाइपलाइन विस्तार गरी सञ्चालन गरेको, तर नगर विकासको ऋण नतिरेको अवस्था छ। हालसम्म ब्याज समेत गरी करिब 7 करोड पुगिसकेको अवस्था छ। हालको समितिसम्म आइपुग्दा करिब 4 करोड जति ऋण बुझाउँदा पनि ऋणको अवस्था नघटेको समस्यामा रहेको छ। माननीयज्यू, करिब त्रियुगा नगरपालिकाको 4वटा वडाले खानेपानी जम्मा उपभोक्ता सङ्ख्या 3200 रहेकोमा वडा नम्बर 11, 12 र 9 नम्बर वडामा फिल्टर पानी गए पनि वडा नम्बर 10 को सरकारी कार्यालय र आम उपभोक्ता खोलाको जस्ताको तस्तै पानी पिउन बाध्य छौँ। बर्खायाम र पानी नै अवरोध हुने गरेको छ। यसको मुहान मेन पाइपलाइन जीर्ण अवस्थामा चलेको छ। तत्काल मुहान पर्ने अवस्थामा छ। हालै रासोपाका जिल्ला कमिटी सभापति लगायत टिम हामीले मुहानसम्मको स्थलगत भ्रमण गराएका छौँ। उहाँहरूसँग विस्तृत रिपोर्ट रहेको अवगत गराउँदै यसको नेपाल सरकारबाट ऋणमुक्त गराउन अनुदान तथा मुहान निर्माण र 10 नम्बर वडाको लागि पानी फिल्टरको व्यवस्थाको लागि रकमको व्यवस्थापन गरिदिन अनुरोध गर्दछौँ। यसैगरी यस वडाको सुकुम्बासी तथा अव्यवस्थितहरूको पहल गरी धनी पूर्जा दिनुको लागि पहल र करिब 23 वर्ष पहिला सुकुम्बासी समस्या समाधान आयोग गठन भई श्री वीरेन्द्र कुमार बस्नेतको अध्यक्षतामा रहेर यसै वडाको नयाँ बस्ती, नयाँ बस्ती भनेको यही बस्ती हो, नयाँ बस्ती लगायतका ठाउँमा वितरित धनी पूर्जा तयार भएको तर आयोगको म्याद सकिएकोले बाँकी धनी पूर्जाहरू पेन्डिङ गरिराखेकोले हालसम्म पनि बनिसकेको पूर्जा पाउन सकेको छैनन्। सो धनी पूर्जा सुकुम्बासी तथा अव्यवस्थितहरूको यथाशीघ्र वितरण गर्ने व्यवस्था गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसैगरी यस वडामा रहेको जिल्ला हस्पिटलको अधिकृत तथा व्यवस्थापन समितिको मिलेमतोमा हस्पिटलमा ठुलो सङ्ख्यामा आफ्नो मान्छेलाई नियुक्त गरिएको, सञ्चालनमा आइसकेको, अलिकति सानो गरिदिनु, बन्द गरिएको, डायलिसिस मेसिनहरूको थप नभएको र भएको पनि बिग्रिएको बेलामा मर्मत नगरेको, सिटी स्क्यान, इन्डोस्कोपी मेसिनहरू नभएको, ल्याबमा सबै रोगको परीक्षण जाँच इक्विपमेन्टहरूको कमी भएकोले छिटो रिपोर्ट दिन नसकेको, फ्री औषधिहरूको व्यवस्थापन पूर्ण रूपमा नभएको, प्राइभेट फार्मेसीहरू हटाइएको र भित्र रहेको फार्मेसीबाट डाक्टरले लेखिएको औषधि नपाउने गरेको, रातको समयमा बिरामीहरू बजार जाँदा पनि फार्मेसीहरू बन्द रहँदा बिरामीहरूको उपचारमा बाधा पुगेको छ। इमर्जेन्सीमा डाक्टरहरू 24 घन्टा बस्ने व्यवस्था भए पनि बिरामी हुँदा त्यहाँ डाक्टर नभएको जस्ता समस्या भएकोले यो सबै व्यवस्थाको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। यसै गरी यस वडाभित्र रहेको सरकारी विद्यालय श्री बाल मन्दिर मावि विद्यालय व्यवस्थापन समितिको निर्वाचन भई निर्वाचित समितिले हालसम्म पनि राम्रोसँग कामकाज गर्न नपाएको, विभिन्न मुद्दा मामलो गरी झमेला गरी हेड मास्टर सरुवा जस्ता कामले गर्दा विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई असहज भएको गुनासो अभिभावकहरूको रहेकोले यसको पनि समाधान गर्न पहलको लागि अनुरोध गर्दछौँ। यसै वडाभित्र रहेको सामुदायिक वनहरू डिभिजन वन कार्यालय र समितिको मिलेमतोमा मनपरी ढङ्गले सञ्चालन गरेकोले उपभोक्ताहरू मारमा परेको छ। समितिमा वर्षौनी काठ कटान गरी बिक्री वितरण पनि गरे तापनि यसबाट जम्मा हुन आएको रकम वन कर्मचारी र समितिको मिलेमतोमा आफू खुसी खर्च गरी सक्ने गरेको कुरा आम उपभोक्ताहरूको गुनासो छ। यसको समाधान तथा पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। यस वडाभित्र रहेको सरकारी कार्यालयहरू मालपोत, नापी शाखा जस्ता कार्यालयहरूले छिटो छरितो जनताको काम हुन नसकेको गुनासो रहेको छ। यसमा माननीयज्यूको ध्यान आओस् र छिटो छरितो सेवाको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। विद्युतको लाइन छ तर भोल्टेजको कमी भएको उपकरणहरू बिग्रिने, पङ्खा नचल्ने जस्ता समस्याले उद्योगीहरूको काममा समेत बाधा भई रोजगार समेत अवरोध पुगेकोले तत्काल यसको क्षमता बढाइदिनको लागि पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। यस वडाभित्र धेरै धेरै बाटोहरू स्तर उन्नति तथा पिच हुन बाँकी छ। कति ठाउँहरू जग्गा पहिरो जाने, भूक्षय भएको ठाउँमा बाटो एम्बुलेन्स समेत लान नसक्ने अवस्थामा रहेको छ। रहेकोले जनताहरूको ठुलो गुनासो छ। यसको पहलको लागि अनुरोध गर्दछु। रहेको खेल मैदानहरू अधुरो तथा निर्माण अधुरो रहँदा खेलाडीलाई समस्या छ। माननीयज्यू, यस वडाबाट उत्पादित केही खेलाडीहरू राष्ट्रिय खेल NSL, A division league, B division league, C division league जस्ता खेलमा सहभागी भई राम्रो खेल प्रदर्शन गर्न सफल भएका छन्। उक्त खेलाडीहरू होम ग्राउन्डमा आउँदा खेल मैदानको कारण तालिम गर्न गराउन मुस्किल भएको गुनासो आम खेलाडीहरूको रहेको हुँदा गङ्गा खेल मैदान भनेको यो गङ्गा खेल मैदान, बरघटा खेल मैदान र बाबरी खेल मैदान, तिनवटा खेल मैदानहरू छन्। यो एकदम अलपत्र अवस्थामा, आधा बनेको आधा नबनेको अवस्थामा छ। स्तर उन्नतिको लागि आवश्यक बजेटको पहल गरिदिनु हुन अनुरोध गर्दछौँ। यसै गरी यस वडामा सञ्चालित देशैभरि सञ्चालित हाम्रो चाहिँ टोल विकास संस्थाहरू छन्। यस वडामा पनि त्यसै गरी छन्। स्थानीय सरकारलाई सहयोग सरकारलाई स्थानीय सरोकारको विषयहरूमा छलफल गरी सहयोग तथा योगदान गर्दै आएको छ। यसको अझ प्रगतिको।